सर्वप्रथम त सम्पूर्णलाई नमस्कार है। र आज हामी हाम्रो पार्टीको टोली यस अनसन स्थलमा हामी यहाँनिर आएका छौँ। अनि हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड्सजी पनि यस अनसन स्थलमा आएर अनि उहाँले पनि यस अनसन अनि यो आन्दोलन विषयमा सहानुभूतिसँगले कतिवटा कुराहरू यहाँनिर यहाँ चियाबारीका बासिन्दाहरू अनि कार्यकर्ताहरूसँग आदान प्रदान गरेका थिए है। र हामी हाम्रो पार्टीको पक्षबाट हामी यही नै भन्न चाहन्छौँ कि यो यत्रो दीर्घकालीन एउटा माग हो। यहाँनिर एक दशक भइसक्यो यो चियाबारी बन्द भएको, कुनै मालिक छैन। यहाँनिर जुन चाहिँ आय स्रोत थियो त्यो पनि तपाईँको टुङ्गन फेदको एउटा आय स्रोत होइन। अनि अब खासमा हाम्रो भन्नु चाहिँ के थियो भन्दाखेरि यदि कुनै एउटा मालिक आएर यो मालिकले चलाउँछ भने ठिकै छ, हामी त्यसमा अब रोकटोक गर्नु चाहन्नौँ। किन भन्दाखेरि अब यो मालिक आएर चलाएर सुचारू रूपमा चलाएर अनि यहाँका जति पनि बगानमा खटिखाने श्रमिकहरू हुन्छ उहाँहरूको पनि एउटा यहाँनिर एउटा आय स्रोत हुन्छ होइन। तर अब यदि त्यो नगरेको खण्डमा जसरी एक दशकदेखिको यो बन्द रहेको खण्डमा अब यसरी बगानलाई हामीले छोड्नु सक्दैनौँ। किन भन्दाखेरि यो बगान हाम्रो हो, यो बगान श्रमिकहरूको हो। अनि यो बगान यत्तिकै कसैको पेवा पनि होइन, एउटा व्यक्तिको पेवा पनि होइन। अनि हामी चाहन्छौँ कि अब जबसम्म यहाँनिर एउटा नयाँ मालिक, एउटा राम्रो मालिक, बोनसको टाइममा साह्रो गाह्रो पर्दा भागेर जाने, कमान छोडेर जाने त्यस्तो मालिक होइन, तर एउटा राम्रो मालिक आएर नचलाएको खण्डमा त्यति समयसम्म चाहिँ हामी चाहन्छौँ कि यो बगान जुन चाहिँ यहाँनिर हाम्रो श्रमिकहरू छन् अनि यो चियाबारीका बासिन्दाहरू छन्, उहाँहरू मिलेर उहाँहरूले नै यो बगान सुचारू ढङ्गमा उहाँहरूले नै चलाओस् भन्ने चाहिँ हाम्रो सोच छ। अनि यसमा हाम्रो पार्टी अनि हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड्सजीको एकदमै यसमा साथ रहनेछ। अनि हेर्नुहोस्, अहिले घरि हिउँदोको समयतिर यो बगानलाई यही बगानवासीले नै अनि श्रमिकवासीले नै यसलाई मजाले सरसफा गरेर यसमा गोर्ने कामहरू हुन्छ, कलम काट्ने कामहरू हुन्छ, तपाईँहरूले गर्नुहोस्। गरेपछि जब पत्तीको सिजन आउँछ पत्ती टिप्नुहोस्, तपाईँहरू आफै पत्ती टिप्नुहोस्। अनि त्यो पत्तीलाई कसरी हामीले कहाँनिर लगेर त्यो पत्तीलाई हामीले अन्य बगानमा पो बेच्न सकिन्छ कि, त्यो बेचेपछि चाहिँ जति पनि त्यसको मूल्य आउँछ त्यो डल्लै मूल्य चाहिँ कमानवासीले पाएको हुनुपर्छ अनि पाउँछ पनि त्यो मूल्य कमानवासीले। यहाँनिर हाम्रो पार्टीले, हाम्रो पार्टीको कुनै कार्यकर्ताले अनि नेतृत्वले 1 रुपियाँ 8 आना 4 आना पनि लाने छैन, तर जति पनि यसमा हामीले मूल्य पाउँछ त्यो सबै बगानवासीले नै लान्छ। त्यसमा हाम्रो पार्टी अनि हाम्रो पार्टी अध्यक्षको यसमा साथ रहनेछ। अनि यो जुन चाहिँ बगान छ यो श्रमिकहरूको कसै एउटा सिङ्गो व्यक्ति अनि एउटा समूहले चाहिँ मेरो बगान हो, मेरो पेवा हो चाहिँ नसोचिदिनुहोस्। यो श्रमिकहरूको बगान हो कि होइन? यो श्रमिकहरूको बगान हो, तपाईँको पैसा कमाउने जग्गा चाहिँ होइन यो। यहाँनिर पहिला चाहिँ श्रमिकलाई सोच्नुपर्छ, त्यहाँदेखिको उता चाहिँ जे हो त्यो हो। तर अहिले यहाँनिर श्रमिकै तपाईँको पुरा जीवनै लथालिङ्गै भएको हामी चाहिँ हेर्नु सक्दैनौँ। त्यसले गर्दाखेरि यो बगानमा चाहिँ श्रमिकहरू आफै नै गर्नुहोस्, त्यसमा कसैले के भन्यो कसैले के गर्नु सकेन, हामी साथमा छौँ भन्ने यो सन्देश सम्पूर्ण बगानवासीलाई हामी यहाँबाट दिन चाहन्छौँ। धन्यवाद।